हामी नेता भन्दा पनि सेवक बन्न आएका हौँ। हिजो हामी एउटा डेलिभरी दिएर सेवा गरेर आएका व्यक्तिहरू, हामी एउटा सेवक जनताको लागि फेरि पनि केही सेवा गरौँ। यो अहिलेसम्म लिएको अनुभव र एक्सपर्टिज, विज्ञतालाई लिएर अब आगामी दिनमा समग्र देशको सेवा गर्नलाई भनेर पार्टी खोलेर, एउटा राजनीतिक पार्टी खोलेर हामी चुनावमा आएका छौँ। राजनीति गर्नु हाम्रो बाध्यता हो। हामीले राजनीतिक माध्यम बिना कुनै पनि देशमा, यो देशमा कुनै पनि सरकारको नेतृत्वमा जान सक्ने अवस्था छैन। तसर्थ हामीले यो राजनीतिलाई, यो धेरैले राजनीति दुर्गन्धित क्षेत्र भन्छन्, यो अँध्यारा भन्छन्, तर यही क्षेत्र चाहिँ मा नआइकन, यो क्षेत्रलाई हामीले माध्यम नबनाइकन नेतृत्वमा जान सक्ने अवस्था नभएको हुनाले हामीले यो राजनीतिक क्षेत्रलाई लिएर नेतृत्वमा गएर यो देशको समग्र क्षेत्रको परिवर्तनको लागि हामी आएका छौँ। धेरै क्षेत्रमा उज्यालो ल्याउनु पर्नेछ, धेरै क्षेत्रमा अँध्यारा छन्, अँध्यारालाई हटाएर उज्यालो ल्याउनको लागि हामी उज्यालो नेपाल पार्टी खोलेर आएका छौँ।